Hello guys, good morning, welcome to my another vlog. यहाँ सबैलाई नयाँ भ्लगमा धेरै धेरै स्वागत छ। यस आज चाहिँ यो कार ड्राइभिङको डे 9। यस डे 9मा यहाँ सबैलाई स्वागत छ। हुनुपर्ने चाहिँ डे 9 हिजो हो होइन, हिजो चाहिँ अलिकति पानी परेको कारणले गर्दाखेरि डे 9 चाहिँ आज भएको छ। यस र आजको मौसम काठमाडौँको यस्तो छ, दूर दूर तक बादलहरू छन् होइन। आज चाहिँ यस्तो छ। यस अब चाहिँ हामी जाँदैछौँ ड्राइभिङ सेन्टर र ड्राइभिङ सेन्टरमा के के हुन्छ भन्ने कुराहरू म यहाँहरूलाई देखाउने नै छु। यस जोय। फाइनल्ली मेरो पालो चाहिँ आएको छ। आज काभ्रेली सम्धि के छ खबर? ओइ ओइ गुरुजी हुनुहुन्छ हो, मुस्कान नै उहाँको एकदम मिठो। लास्ट कुर्नु पऱ्यो यार, आज पनि कति प्याक हो यार, यो एकदम प्याक थियो यो। आज हाम्रो काभ्रेली सम्धि गुरुजी, गुड मर्निङ।
मर्निङ, के छ?
एकदम ठिक छ। यस्तो छ इन्भाइरोमेन्ट। अब म यहाँभित्र छिर्दैछु, किनभने यहाँ म आइसकेपछि त्यहाँबाट हिँडिसकेपछि मेरो मेटर चाहिँ एकदम चलिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म बसिहाल्छु। सिटलाई हल्का एडजस्ट गरिहालौँ, हल्का हल्का यस्तो गरौँ र अब हामी सुरु गर्छौँ। नागपञ्चमी हो आज, ट्याक्क नागपञ्चमीको सबैलाई धेरै धेरै शुभकामना।
ट्याक्कै।
तराईको विभिन्न क्षेत्रहरूमा एकदम सुक्खायाम चलिरहेको छ, त्यहाँतिर पानी परोस्, त्यही नै हो है त। बिचमा के हुन्छ म देखाइहाल्नेछु। यस जोय। यस फाइनल्ली आज चाहिँ हाम्रो हो डे 9। डे 9मा चाहिँ अब मैले ठ्याक्क यो उकालोतिर जाने सिक्दैछु। अब यहाँ ठ्याक्क आएर हामीले यहाँ पहिला रोक्नु पऱ्यो नि त,
गाडी टक्क सिधा बनाउनु।
यहाँ रोक्नु पऱ्यो। यो सिधै बनाउनु चाहिँ मलाई अलिक गाह्रो पर्ने हो। म त एकचोटि पहिला यहाँ हेर्छु यो लक भयो, भएन, सिधा भयो।
ल। मजाले।
अब ठ्याक्क यहाँबाट हल्का क्लच छोड्दै हल्का एक्सिलरेटर लिने,
बिस्तारै टक्क आरामले क्लचर।
यहाँबाट हल्का हल्का ब्रेक ट्याक्क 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 हान्दै
ल ब्रेक।
यसरी सरर ठ्याक्क
यहाँ जानु ल। टक्क यहाँबाट सरर जाने है।
हामी यहाँबाट सरर सरर जान्छौँ। यस्तो यस्तो गर्दै यस्तो गर्दै यसरी ट्याक्क। अब यतातिर त अलिक कन्फिडेन्ट आइसक्यो मलाई, अब खालि त्यो ट्रायलको लागि मात्रै हो। एकचोटि रिभर्स पनि हान्दैन नि गुरुजी यहाँ, अस्ति एक दिन हानेको थिएँ मैले, त्यो गाडीले हान्दै रहेछ फेरि है, फेरि त्यसलाई डिस्टर्ब होला।
यताबाट जानु ल।
हामी यहाँबाट जानुपर्ने भयो होइन।
हजुर।
हामी यसरी केही छैन। ए होइन यार, मैले नजाने हामीले चाहिँ गाडी त्यस्तो धेरै हल्लिँदो रहेछ, मैले केही गरेकै छैन।
डिल छ नि त।
यस्तो छ। अनि ठ्याक्क आज चाहिँ अब नर्मली त्यस्तो धेरै केही खिचिएन, धेरै के खिचिरहने होइन गुरुजी, अलिकति इन्फर्मेसनको चाहिँ भिडियोहरू फर्स्टमा हुने रहेछ, अनि अब लास्टतिर यो उकालो ओह्रालो एलब्याकतिर हुने रहेछ। मैले चाहिँ दिनकै यही 8 घुमाएको देखाइरहने भनेर देखाइनँ। ठिक छ, अब उकालोमा अलिअलि यस्तो प्र्याक्टिस गरिँदैछ। अब आज 9 दिन भयो मेरो, अब हामी 8मा जान्छौँ होइन, ट्याक्क 8मा जान्छौँ।
हजुर।
एकचोटि हाम्रो गुरुजीले चाहिँ 8को ट्याक्क सिनेम्याटिक खिचिदिनुहुन्छ, कसरी घुमाउनु रहेछ 8 भनेर। त्यही नै हो, अरू त केही छैन। आज नागपञ्चमीको दिन पानी पर्दै हुन्थ्यो भन्ने धारणा हुँदैछ। तराईका चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ एकदम खडेरी लगाइरहेको अरे भन्ने समाचार आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पानी पर्दै राम्रो भन्ने हाम्रो व्यापक धारणा हो। लगभग लगभग 8 चाहिँ मेरो ठिक ठिकै घुम्न थालेको छ आजकल।
त्यस्तो वाउ नै त होइन, फेरि भोलि पर्सि गएर ट्रायलमा 8मै फेल भएँ टाइपको भइदियो भने त खत्तम हुन्छ। त्यही भएर त्यस्तो धेरै भयङ्कर जान्ने पनि भएको छैन, तर यस्तै अलिकति ठ्याक्क गाडीहरू राम्रै पऱ्यो भने चाहिँ लगभग लगभग 8 चाहिँ घुमाइन्छ जस्तो लाग्छ मलाई। अब ठ्याक्क यहाँबाट हामी जान्छौँ स्पिड ब्रेकरतिर। यहाँबाट ठ्याक्क स्पिड ब्रेकरमा, त्यसपछि हामी यहाँबाट ट्याक्क बाल्छौँ साइलाइट यसरी, ए त्यसपछि हामी ठ्याक्क यहाँ जान्छौँ, हल्का यसो रोक्छौँ। त्यस्तो छ, अगाडि एउटा बाइक छ, ट्याक्क हामी हल्का क्लच दिएर गाडीलाई पहिला पार्छौँ सिधा। सिधा भयो जस्तो अलि भएको छैन होला हो, ट्याक्क
भयो भयो, सिधा भयो।
यो भयो। अब हामी यहाँबाट 1 2 होइन, यही हो।
हजुर,
अब हल्का एक्सिलेटर दिन्छु म, धेरै पनि दिनु नपर्ने रहेछ। ठ्याक्क क्लच, हल्का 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 स्याट्ट गएर यस्तो छ यहाँको कहानी चाहिँ।
बिस्तारै जानुहोस्, ल ब्रेक हान्दा।
अन्त गुरुजी के भन्नु छ तपाईँलाई भिडियो मार्फत?
हजुर, भिडियो मार्फत के भन्न चाहन्छु, हाम्रो तपाईँको हजुरको नाम के हो अरे?
मेरो सुजन खत्री।
सुजन खत्री सरलाई सब्सक्राइब गर्नु होला।
ओके, अनि हाम्रो अब गुरुजीको चाहिँ म भिडियो मार्फत के भन्न चाहन्छु भने एकदम चाँडै बिहे खान पाइयोस्। हाम्रो गुरुजी एकदम सिङ्गल हुनुहुन्छ। तर गुरुजी कसरी सिङ्गल हुनुहुन्छ? गर्लफ्रेन्ड त होला नि तपाईँको।
छैन सर,
तर होइन, ड्राइभरहरू त प्रायः चाहिँ पुरै मिङ्गल नै हुन्छन् भन्ने सुन्नमा आएको हो कुरो। के हो यो? यो कुरो रङ हो त?
रङ हो र
हो, ल ठिक छ। त्यसो भए त के चाहिँ गर्न सकिन्छ, के गर्न सकिन्छ र?
एकदम गलत सोचाइ।
हो, भनेपछि हाम्रै गलत सोचाइ रहेछ।
सोचाइ हजुर,
अनि पहिला पहिलाको होइन, ट्याक्क ड्राइभरहरूले चाहिँ ट्याक्क जहाँ गयो त्यहीँ चाहिँ गर्लफ्रेन्ड बनाउँछन् रे भन्ने धारणा छ नि, यसलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
त्यो पहिला हुनसक्छ, अहिले त्यस्तो छैन।
ए ओके,
भनेपछि अब आज पनि होला कुनै कुनै होइन, प्रायः मान्छे होला, तर सबैजना त्यस्तो हुँदैन
ए ओके,
कि कसो रे।
होला, आफू त ड्राइभर परिएन,
अब हुन्छ बिस्तारै थाहा हुन्छ।
अब म ड्राइभर भए भए ठ्याक्क भनिदिन्थेँ। ठिक छ, अब यति गर्दै होइन हाम्रो चाहिँ अब भिडियोलाई अन्त्य गर्नुपर्ने हुन्छ कि के हो गुरुजी?
लगभग।
गुरुजीको पनि हात दुखिसक्यो बिचरा होइन, यहाँ मैले उहाँलाई डबल काम अराइरहेको छु नि त, त्यो भएको कारणले गर्दाखेरि अब आज 8 सिकियो, अब अलिअलि टाइम बाँकी होला, यसो एक दुई फन्को हानिन्छ कि के गरिन्छ। त्यस पछाडि चाहिँ म तपाईँहरूलाई भोलि के हुन्छ भन्ने कुरा भोलि देखाइ नै हाल्नेछु। अनि बाँकी भनेको त छँदै नै छ। Okay, thanks for watching guys. सबैले चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल okay, bye bye, take care.